स्वास्थ्य, अनुशासन, व्यावसायिकता र विकास भन्ने नारालाई आत्मसात गर्दै धरान खेलकुद मञ्चको आयोजनामा यही मिति 2081 जेठ 18 गते हुन गइरहेको उत्कृष्ट खेलाडी वर्ष 2080-81 लगायत खेलकुदको विज्ञ र जसले चाहिँ धरानको खेलकुदलाई ठुलो प्रोत्साहन गर्नुपर्छ उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रमको पत्रकार भेटघाट कार्यक्रमकार लगायत धरान खेलकुद मञ्चका अध्यक्ष श्री किशोर राईज्यू, साथै धरान खेलकुद मञ्चका सल्लाहकार श्री विवेक सिंहज्यू, साथै धरान खेलकुद मञ्चका समकालीन मेरा मित्रहरू र हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मिडियाका साथीहरूलाई तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन साथै स्वागत समर्पण गर्दछु। र आजको धरान खेलकुद मञ्चले आयोजना गर्न गइरहेको उत्कृष्ट खेलाडी 2080-81को विषयमा धरान खेलकुद मञ्चका अध्यक्ष श्री
मोबाइल चाहिँ सकिँदैन क्या।
कार्यक्रममा कार्यक्रमलाई फेरि पनि एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु। मञ्चको आयोजनामा हुन गइरहेको वर्ष खेलाडी 2080-81को विषयमा म एउटा यहाँ पढेर सुनाउन गइरहेको छु। कृपया यहाँले ध्यान दिएर सुनिदिनु होला। 21औँ शताब्दीको राष्ट्रहरूको सम्मान बढाउँदै प्रतिष्ठा कायम गर्नको लागि खेलकुद पनि साझा विषयमा पर्दछ। खेलको माध्यमद्वारा हरेक राष्ट्रहरूले आफ्नो आफ्नो संस्कृति, सभ्यता र परम्परालाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्ने र कूटनीतिक सम्बन्धलाई सुदृढ बनाउने परम्पराको विकास हुँदैछ। वास्तवमा खेलले विश्व समुदायमा राष्ट्रिय स्तरको माझमा भावनात्मक सुमधुर सम्बन्धको बीजारोपण गर्न उन्मुख तथा उत्प्रेरित गरिरहेको छ भन्दा अतिशयोक्ति नहोला। खेलकुदको अनन्त यात्रामा धरान र धरानको सम्बन्धको समीक्षा गर्दा अमीमांसित सम्बन्ध भएको पाइन्छ। यस क्षेत्रमा स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरको विभिन्न प्रतियोगिताको निरन्तर रूपमा आयोजना गरिएको छ भने अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट खेलाडीहरू अनवरत रूपमा उत्पादन भइरहेको छ। सायद त्यसैले पनि होला धरानलाई खेलाडीहरूको उत्पादन गर्ने उर्वरा भूमि भन्ने प्रचलन छ। यथार्थमा खेलले हामी र हाम्रो धरानलाई गौरवित बनाएको आभास प्रदान गरिरहेको छ। वर्तमान परिप्रेक्ष्यमा अनुशासित र सभ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन स्थानीय स्तरदेखि खेलकुदको विकास र समृद्धि हुनुपर्छ भन्ने सर्वव्यापी मान्यता हो। त्यसैले स्थानीय खेलाडीहरूलाई आधुनिक जीवनको शैलीमा बहुआयामिक र दक्ष जनशक्तिको रूपमा स्थापित गर्न आजको अपरिहार्यता हो। स्थानीय तहमा खेलकुदको अभिभावकत्व स्थानीय सरकार जसको योजना नीति पारदर्शिता हुनुपर्दछ भने यस क्षेत्रमा अवस्थित खेलसँग आबद्ध संस्थालाई आत्मसात गर्दै स्थानीय तहमा खेलकुदको विकास र विस्तारको लागि धरान उपमहानगरपालिकामा समाहित खेलकुद सङ्घ संस्थाहरूलाई समन्वय गरी सहमति र सहकार्यबाट स्थापित भएको धरान खेलकुद मञ्चले वर्तमान आधुनिक व्यावसायिक खेलकुद क्षेत्रमा उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकलाई पुरस्कृत र प्रोत्साहित गर्ने र धरानमा खेलकुदलाई निरन्तर रूपमा अतुलनीय योगदान र समर्पण गर्नुहुने व्यक्तित्वलाई एचिभमेन्ट अवार्डबाट सम्मानित गर्ने परम्पराको शुभारम्भ गर्दै धरानको खेलकुद इतिहासमा यही मिति 2081 साल जेठ 18 गते कार्यक्रममा आयोजना गर्ने जमर्को गरेका छौँ। यस ऐतिहासिक भव्य र सभ्य कार्यक्रमलाई सफल पार्न खेललाई माया र शुभेच्छा दिनुहुने धरानवासीबाट सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै साथै प्रचार प्रसार गरिदिनु हुन सम्पर्क सम्पूर्ण पत्रकार र मिडियामा विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। अन्त्यमा तपाईँ हामी सबैको सामूहिक प्रयासबाट धरानको खेलकुद इतिहासमा नवीन अध्याय राख्दै धरानलाई खेलकुद सहरको रूपमा स्थापित गरौँ। धन्यवाद। अध्यक्षप्रति, प्रति तपाईँप्रति जिज्ञासाहरू छन् भने, प्रश्नहरू छन् भने यहाँहरूले पालैपालोसँग प्रश्न राख्न सक्नुहुन्छ।
त्यसरी आयोजना गर्ने यो कार्यक्रम के के हुन्छ र कसलाई
किसानलाई र उनीहरूले चाहिँ एउटा चाहिँ प्राप्ति गरेको, विजय हासिल गरेको उनीहरूको ठुलो लगानीलाई अझ हामीले उत्कृष्ट ढङ्गबाट उनीहरूलाई, उनीहरूको मनोबल र उनीहरूको खेलसँगको रुचिलाई अझ बढी हामीले पनि सहयोग पुर्याएर चाहिँ सिङ्गो देशको खेलकुदलाई नै एउटा चाहिँ पिताको काम अथवा एउटा चाहिँ खेल जगतमा योगदान पुर्याउनुपर्छ भन्ने उद्देश्यले र यहाँ धेरै खेलकुदहरू भइरहेको छ, तर कसले चाहिँ कुन कुन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ आयोजनामा चाहिँ तपाईँको चाहिँ नाम कमाएको छ, मेडल प्राप्त गरेको छ, तर त्यो किसिमको सम्मान, त्यो किसिमको चाहिँ एउटा उनीहरूलाई एक्सपोजर दिने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा उसको चाहिँ खेललाई, उसको चाहिँ आफूले पाएको चाहिँ उपलब्धिलाई त्यो चाहिँ हामीले चाहिँ एक्सपोजर गर्नुपर्छ भन्ने हिसाबले र चाहिँ यहाँको चाहिँ अहिले मात्र चाहिँ अहिले लोकप्रिय भएको खेलहरू र बढी हुने खेलहरू मात्र नभएर कतिपय चाहिँ धरानमा नभएको खेल पनि बाहिर गएर चाहिँ तपाईँको धरानले चाहिँ गोल्ड मेडलसम्म हासिल गरेको खेलहरू पनि पायौँ हामीले। त्यसो भएको हुनाले पनि हामीले खेलकुदका चाहिँ विशेष गरेर खेलाडी, प्रशिक्षक र यो खेल धरानको खेलकुदलाई चाहिँ आफ्नो सबै जीवनै समर्पण गर्ने यस्तो विशिष्ट व्यक्तित्वलाई पनि चाहिँ धरान तपाईँको चाहिँ एउटा चाहिँ स्पोर्ट्स लाइफ एचिभमेन्टको पनि एउटा चाहिँ एउटा कार्यक्रम सुरु गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो किसिमको चाहिँ एउटा क्याटेगोरी राखेर चाहिँ जस्तै चाहिँ बेस्ट के अरे चाहिँ बेस्ट चाहिँ यो एकैछिन मैले अब इयर मेल एवार्ड 2080 2081 यो चाहिँ मेलतर्फ भयो, त्यसको राशि 25,000 छ। त्यसपछि गिफ्ट ह्याम्परहरू छन् धेरै होइन तपाईँको चाहिँ। अनि अर्को चाहिँ best player of the year female, यो फिमेलतर्फ एवार्ड यो 2080-81, यसको पनि 25,000 र चाहिँ विभिन्न गिफ्ट ह्याम्परहरू छन्। त्यसरी नै अहिले हामीले चाहिँ यो अहिले नयाँ चाहिँ एउटा most popular rising player award भनेर गरेको छौँ। यसको चाहिँ 11,000, यो चाहिँ 2080 र 81 राखेका छौँ। यो चाहिँ 6जना जो हाम्रो अहिले मनोनयनमा पर्नुहुने उहाँको नामहरू आइसकेको छ। त्यो हामीले सबैको चाहिँ अब आजदेखिको चाहिँ हामी उहाँको चाहिँ नामहरूलाई चाहिँ हामी प्रचारमा ल्याउनेछौँ र हाम्रो चाहिँ जुन कार्यक्रम स्थलमा पनि उहाँको चाहिँ ठुला ठुला बोर्डहरू राखेर चाहिँ हामी उहाँलाई पनि त्यसरी चाहिँ सम्मान र प्रचारमा उहाँलाई चाहिँ ल्याउनेछौँ। र त्यसरी नै अहिले चाहिँ यो हामीले एकदमै योगदान पुर्याउने हाम्रो चाहिँ एकदमै धरानका चाहिँ लेजेन्डहरूलाई चाहिँ हामीले चाहिँ यो पल्टदेखिको चाहिँ यो चाहिँ धरान स्पोर्ट्स लाइफ एचिभमेन्ट तपाईँको चाहिँ मेलतर्फ यसलाई 11,000 र चाहिँ तपाईँको चाहिँ ब्लेजर कोटदेखि लिएर अरू विभिन्न गिफ्ट ह्याम्परहरू राखेका छौँ। त्यस्तै अर्को चाहिँ यही नाममा फेरि अब मेलतर्फ पनि चाहिँ हामीले चाहिँ 11,000 र चाहिँ गिफ्ट ह्याम्परहरू राखेका छौँ। र यसरी नै हामीले मेन यो चाहिँ कार्यक्रम सँगसँगै हामीले मेयर धरान उपमहानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, धरानमा रहेका वर्तमान र चाहिँ निवर्तमान हाम्रा अध्यक्षज्यूहरू, लेजेन्डहरू र सम्पूर्ण हाम्रो चाहिँ यो अहिले धरानमा भएका चाहिँ जति पनि 40-45 वटा खेल सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई बोलाएर चाहिँ एउटा चाहिँ खेलकुद एउटा चाहिँ मेला जस्तो पनि, खेलकुद एउटा भेटघाट जस्तो पनि यसलाई बनाउने एउटा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एउटा चाहिँ निधो गरेका छौँ। र यो काम विशेष गरेर अहिले चाहिँ हाम्रो चाहिँ धरान खेलकुद मञ्चका पदाधिकारी साथीहरू, त्यसपछि हाम्रा चाहिँ सल्लाहकार आदरणीय ज्यूहरू, त्यसपछि अरू धेरै हामीसँग चाहिँ जोडिएका होइन तमाम मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैको चाहिँ यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ यो 18 गते चाहिँ हामीले चाहिँ एउटा म्यासेज होइन, अहिले भर्खरै हिजो 15 गते जुन र के अरे मतलब केन्द्रीय बजेट जुन चाहिँ एउटा चाहिँ तपाईँको सम्बोधन भएको छ, खेलकुदको लागि राम्रो पैसा विनियोजन भएको छ, त्योतर्फ पनि हामीले चाहिँ एकदमै आशावादी केही हामी गर्न सक्छौँ भन्ने हिसाबले पनि यो कार्यक्रमले त्यो किसिमको एउटा चाहिँ तपाईँको चाहिँ म्यासेज होइन र चाहिँ जोड्ने र अब यो धरान खेलकुद मञ्चको तर्फबाट हामीले अब आउने धरान उपमहानगरपालिकामा बन्ने सिङ्गो खेलकुदको बजेटमा पनि हाम्रो मञ्चको त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष दुवै किसिमको हाम्रो त्यहाँ चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सहभागिता खबरदारी चाहिँ रहने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अहिले केन्द्रमा पनि छुटेको बजेटमा पनि अहिले मैले सुन्न गइरहेको छु धरानको यत्रो ठुलो रङ्गशाला धरानले तपाईँको चाहिँ खेलकुद जगतमा यति धेरै मेडलहरू चाहिँ प्राप्त गरेका छन्। राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने कुरामा अग्रणीय ठाउँमा छ। भर्खरै म अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ के अरे एन्फा एकाडेमीमा चाहिँ यो चाहिँ तपाईँको धरानको चाहिँ एन्फा एकाडेमीमा चाहिँ 5 जना सुनसरी र धरानबाट 3 जना खेलाडी पढ्न सफल भइरहेको छ। भनेपछि अब केन्द्रीय तहको बजेटलाई पनि यहाँ ल्याउनको निमित्त यो एउटा के हो त भन्दाखेरि चाहिँ हाम्रो डेमोन्स्ट्रेसन पनि हो, हामी गर्दैछौँ। अब हामी यो कुरा गर्छौँ भन्ने हिसाबले हामी तमाम धरानको चाहिँ तीन पक्षलाई हामीले समेटेका छौँ। एउटा खेलाडी उत्पादनमा विशेष जोड, एउटा यहाँको चाहिँ पूर्वाधार संरचनामा हामी अन्तर्राष्ट्रिय लेभलको मापदण्ड अनुसारको चाहिँ तपाईँको चाहिँ के अरे यो खेल संरचनाहरू हामी बनाउनेतर्फ छौँ र सम्पूर्ण खेलमा लागेका हस्तीहरूलाई व्यवसायतिर उन्मुख, रोजगारीतिर उन्मुख यो किसिमको कानुन, यो किसिमको नीतिहरू अगाडि सार्ने यो जमर्को साथ चाहिँ हामी चाहिँ 18 गते चाहिँ हामी चाहिँ अब त्यो अभियानमा तपाईँहरूको सामुन्ने हामी प्रस्तुत हुने चाहिँ यहाँलाई म चाहिँ विशेष चाहिँ एउटा सुखद भन्नु पर्ला यो होइन, खुसीकै पल भन्नु पर्ला, त्यो खुसीको पल यहाँलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रम चाहिँ कहाँ हुने दाजु? कार्यक्रम
धरान किचन 15 नम्बर वार्डमा चाहिँ हजुर 1:30 बजीदेखि हाम्रो त्यहाँ कार्यक्रम हुन्छ।
18 गते एक दिन हुने?
दाजु, यो को कोलाई सम्मान गर्ने भनेर सार्वजनिक गर्न मिल्छ मिल्दैन हाम्रो? मनोनितहरू को को छन् त्यो चाहिँ भन्ने हो।
अब त्यो ठिकै हो, यसो गर्दा हुन्छ हुन्छ। यो चाहिँ हाम्रो के छ भन्दाखेरि 6 जनाको त कुरै भएन, 6 जना त हामीलाई पनि थाहा छैन फेरि। हामीले यो छनौट प्रक्रिया अबदेखिको कुनै पनि खेलाडीले म सिफारिसमा मेरो राम्रो खेल हुँदा परिनँ र मैले सिफारिसबाट परेँ भन्ने अब त्यो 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 युग होइन। हामीले यसको लागि स्पेसल एउटा तपाईँको छनौट समिति बनायौँ। त्यो छनौट समिति हाम्रो यो चाहिँ के अरे सल्लाहकार समितिको हाम्रो चाहिँ सदस्य र चाहिँ तपाईँको चाहिँ संस्थापक धरान खेलकुद मञ्चका अध्यक्ष राजुमान श्रेष्ठको चाहिँ संयोजकमा त्यसमा चाहिँ विभिन्न हाम्रो चाहिँ यहाँ रहेका चाहिँ खेल सङ्घका होइन विभिन्न चाहिँ जिल्ला खेल सङ्घका चाहिँ अध्यक्षहरूको तर्फबाट र हाम्रो मञ्चको तर्फबाट हाम्रो चाहिँ सदस्य सचिव महासचिव हाम्रो चाहिँ विक्रम लिम्बुजी हुनुभयो र उहाँहरूलाई हामीले एउटा चाहिँ मापदण्ड, निश्चित मापदण्डहरू तयारी गर्न लगायौँ र त्यो मापदण्ड अनुसारको 6 जना मनोनयनमा पर्नु भएको छ र त्यो 6 जनाको नाम अहिले हामीले त्यो म यहाँ चाहिँ राख्न म चाहिँ हाम्रो चाहिँ समितिका सदस्य संयोजक नभएको कारणले म सुनिल सिंहज्यूलाई भन्न चाहन्छु। र यो जुन चाहिँ हाम्रो चाहिँ हामीले सिलेक्टेड गरेको, हामीले कार्य समितिले सिलेक्टेड गरेको, फेरि त्यो चाहिँ यो के अरे लाइफ एचिभमेन्ट चाहिँ चयन गर्नु, समितिको पनि त्यसमा सपोर्ट छ, समितिको पनि चाहिँ तपाईँको चाहिँ सिफारिस छ, तर त्यो सँगसँगै कार्य समितिले पनि मनन गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ यो पहिलोपटक हुँदैछ।
तर पहिलोपल्ट हुँदाखेरि कुनै किसिमको चाहिँ दुविधा नहोस्, कुनै किसिमको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ विवाद नहोस् भन्नको लागि पनि हामीले त्यो खालको चाहिँ एउटा चाहिँ समझदारीबाट चाहिँ हामीले नामहरू गरेको छौँ र त्यो नाम वाचन गरिदिनका लागि पनि म हाम्रो चाहिँ समितिका चाहिँ सदस्य सुरेश लिम्बूज्यूलाई म आग्रह गर्न चाहन्छु।
यो धरान खेलकुद मञ्चबाट एउटा हामीलाई छनौट समितिमा उहाँहरू राख्नुभएको छ र आज स्वयंको कुनै विशेष कामले गर्दा उहाँको उपस्थिति हुनुभएको छ र उहाँको बदलामा म छनौट समितिको सदस्य सुरेश लिम्बू यहाँहरूलाई विभिन्न खेल विधाहरू, कतिवटा खेल विधाहरूबाट हामीलाई खेलाडीहरूको नाम आएको छ, कतिजना पर्नु भएको, कति महिला छन्, कति पुरुष छन् र त्यसबाट पनि एउटा हामीले छानिएको 6जनाको नाम यहाँ वाचन गर्न गइरहेको छु। 6जनाको डाइरेक्ट भनौँ न,
अनि त्यो इभेन्ट राख्नुपर्छ।
10वटा खेल विधाबाट नामहरू आएको छ होइन, जस्तै table tennis, boxing, karate, taekwondo, body building, golf, badminton, football, sepak takraw, judo kurash भन्ने 10वटा खेल विधाबाट नामहरू आएका छन्। त्यसमा हामीले 14जना खेलाडीहरूको नाम परेको छ। त्यसमा 6जना लेडिज है, छोरी मान्छे महिला र 8जना पुरुषको नामहरू आएको छ। त्यसबाट हामीले 6जना जुन हाम्रो क्राइटेरिया बनिएको छ मापदण्ड, त्यो मापदण्डको आधारमा हामीले छनौट समितिले छान्दाखेरि 6जनाको नाम पर्न गएको छ र उहाँहरू 6जनाको नाम म यहाँनिर सरसर्ती यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। जस्तै तपाईँको 2जना पुरुषतर्फ यो के अरे वर्ष खेलाडी 2जनाको नाम यहाँनिर आएको छ। त्यसमा टेबल टेनिस खेल विधाबाट सिद्धार्थ तामाङ एकजना पर्नु भएको छ र अर्को फुटबलबाट सनम सोदेम्बा लिम्बूको नाम आएको छ। र त्यस्तै महिला तर्फबाट यो महिलातर्फ player of the year 2080-81 पर्नुभएको छ जुडो कुरास यो विधाबाट दीपिका आचार्य र अर्की महिला खेलाडी हुनुहुन्छ मनोनित हुनुभएका बक्सिङ खेलबाट जोनु लिम्बू, 4जना भयो। र त्यस्तै प्रशिक्षकबाट अब प्रशिक्षकबाट आउनुभएको छ करातेको तर्फबाट किरण लामा प्रशिक्षक, उहाँ एकजना पर्नुभएको छ र अर्को प्रशिक्षकको नाम छ बक्सिङ खेलबाट निमा लामा। यी 6जनाको नाम हामीले मनोनित गरेका छौँ। यही यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
यहाँबाट 3जना हुन्छ र यो 6जनाबाट चाहिँ नि यो चाहिँ पपुलर, मोस्ट पपुलर खेलाडी यहाँबाट छानिन्छ फेरि। त्यो पनि अहिले गोप्य हुन्छ, त्यो आउने हुन्छ।
ए यो 6जनाबाट एक एकजना
सबै मनोनयनमा आए, यहाँबाट 3जनाले पाउने भयो, दुईबाट एक एकले पाउँछ।
यो मनोनित भए, यी मनोनित।
अनि त्यसमा यिनीहरू चाहिँ मनोनयन भयो, मनोनयन भयो भनौँ न, मनोनयन भयो होइन।
यो चाहिँ मनोनित भए
अनि त्यसपछि यहाँबाट चाहिँ अब त्यो मोस्ट भ्यालुबल चाहिँ फेरि त्यहाँबाट छानिन्छ, फेरि को आउँछ त्यो,
त्यसलाई चाहिँ के अवार्ड भनेको छ?
त्यसलाई होइन, पपुलर हो,
त्यसलाई चाहिँ मोस्ट भ्यालुबल पपुलर, त्यही हो, popular, most popular rising player,
popular player, popular rising player,
rising player भनिन्छ।
popular rising player of the year 2080-81 यति नै हो।
अब अर्को लाइफ टाइम, अर्को
अर्को के भनिदिनु भएको छ?
यो लाइफ एचिभमेन्ट भनेको के फरक पर्छ?
यो चाहिँ 6जना मध्येबाट एकजना कि 3जना मध्येबाट एकजना हो?
एउटा पुरुष एउटा महिला।
त्यही 6जनाबाट,
उहाँको प्रचार हुन्छ नि त,
जस्तै एकजना दुईजना पुरुषबाट एकजना पुरुष आइहाल्यो, दुईजना महिलाबाट एकजना महिला, दुईजना प्रशिक्षकबाट एकजना, र त्यति भित्रैबाट फेरि एकजना popular rising player of the year यो के अरे
तपाईँ भन्नु न, हजुरलाई मैले
जस्तै लाइफ टाइम एचिभमेन्ट एवार्ड जुन हामी दिँदैछौँ
मेल फिमेलको दुइटै भन्नु।
मेल फिमेल दुइटै, र एकजना मेलको चाहिँ नाम छ हाम्रो धरान खेलकुद मञ्चका पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू र साथै पुरानो खेलाडी उहाँको चाहिँ हजुर
अन्तर्राष्ट्रिय खेलाडी
अन्तर्राष्ट्रिय खेलाडी पनि हो उहाँ र 50 वर्ष पुगिसकेको छ उहाँको, गोल्डन जुब्ली पनि पुगिसकेको छ उहाँको। र उहाँ खेलाडीको नाम हुनुहुन्छ, उहाँ दाईको नाम हुनुहुन्छ, उहाँ के अरे आदरणीयको नाम हुनुहुन्छ राजुमान श्रेष्ठज्यू, हाम्रो धरान खेलकुद मञ्चका उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। र अर्को लाइफ टाइम एचिभमेन्ट एवार्ड पाउने एकजना लेडी हुनुहुन्छ, महिला, उहाँ हुनुहुन्छ गीता थापा, के राणा कि थापा हो? गीता थापा टेबल टेनिसको अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। यति चाहिँ मैले यहाँहरूलाई भनेँ।
हुन्छ,
जस्तै यो कार्यक्रम चाहिँ पहिलो पटक आयोजना गरेको होइन दाजु, अब निरन्तर रूपमा सञ्चालन गर्नुहुने?
हजुर, निरन्तर यसले धेरै संस्करण अहिले लिन्छ।
ल ल,
अब किशोरलाई 4 वर्षको सेलाउँदैन, तर 4 वर्षमा यसले 12 वर्षको कार्यक्रम गरेर जान्छ। यति चाहिँ तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
लगभग 4 वर्षको कार्यक्रम।
हाम्रो चाहिँ 50% त्यसले राख्छ फेरि पनि अब धेरै हल्ला।
जुन दिन्छ नि त्यसको क्राइटेरिया मापदण्ड चाहिँ के के हुन्छ?
हजुर, लामो यसको छैन दाइ, छैन दाजु।
एजको छ कि छैन? एजको लामो भन्दाखेरि
योगदान
यसको दुईवटा कुरो दाजु, एउटा उसले खेल जीवनमा खेलेको कुरा भयो, एउटा चाहिँ उसले खेल खेलाउने अथवा खेललाई खेलकर्मीको रूपमा, खेल पदाधिकारी रूपमा बसेर योगदान गरेको कुरा।
मेडलको छ कि छैन?
दुईवटा। हजुर,
मेडलको मेडलहरूको क्राइटेरिया, मेडल प्राप्त गरेको उमेरको के के छ भन्नु?
तिनवटा। त्यो मेडल राखेको खेलेको त्यो पनि छ दाजु। तपाईँले भने जस्तै त्यो मेडल प्रमाणपत्र त्यो त के अरे एउटा चाहिँ उसको रूपमा त आउनु पऱ्यो नि त, इभिडेन्सको रूपमा हाम्रो सबै लिएको छु दाइ। जस्तै कार्यकाल केन्द्रीय उपाध्यक्ष बनेको 3 कार्यकाल होइन, संस्थापक यो जिल्लाको अध्यक्ष होइन, त्यसपछि अब धरानको जिम्मेवारी उसले चाहिँ निर्वाह गरेको र अहिले पनि फेरि धरान नगरपालिकामा पनि टेबल टेनिसको चाहिँ कोच भएर बसेकी छिन्। अनि धरान के अरेमा पनि पहिले पनि र अहिले पनि मञ्चमा पनि बसेर चाहिँ सबै खेलकुदमा उसले काम गरिरहेको होइन। अनि त्यो महिलाको सबै कुराले अहिले म अरू महिलालाई चाहिँ के अरे मतलब त्यहाँ चाहिँ अलिकति प्रतिस्पर्धामा राख्दाखेरि चाहिँ केही अङ्क उसको बढी भएको हुनाले चाहिँ यो पल्ट, यो भनौँ न यो पहिलोपल्ट चाहिँ हाम्रो द्वितीय चाहिँ एकदमै सबै हिसाबले पनि होइन के अरे चाहिँ सर्वसम्मतबाट उहाँहरू चयन हुनुभएको म यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु।
यो भाइको टाउको कहाँको भयो? कसरी हुने कार्यक्रम त्यो पनि बताइदिनु।
हजुर,
प्रमुख अतिथि को आउनुहुन्छ?
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका वर्तमान मेयर हर्कराज राई, सङ्घहरूका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू अनि हाम्रो तपाईँको चाहिँ धरानमा रहेका सम्पूर्ण लेजेन्डहरू, खेलाडीहरू, चाहे स्कुल लेभलका खेलाडीहरू सबै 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 आएर चाहिँ त्यो चाहिँ अब हाम्रो सबै चाहिँ खेलकुदका
हजुर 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 हजुर, हुन्छ हुन्छ।
कलाकार
छोटो छ कार्यक्रम।
आफ्नो भनाइ र आफ्नो शुभकामना राखिदिन म हाम्रा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद महासचिव ज्यू, खेलकुद मञ्चका तपाईँ पत्रकार सम्मेलनका अध्यक्षज्यू, खेलकुद मञ्चका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, खेलकुद मञ्चले चाहिँ जुन यो चाहिँ योपालि 18 गते होइन, 18 गते जुन कार्यक्रम आयोजना गर्न गइरहेको छ त्यो वास्तवमा एउटा धरानको खेलकुदको क्षेत्रमा खटेका र एउटा इतिहास बनाएका व्यक्तिहरूको, खेलाडीहरूको लागि सम्मान गर्ने चाहिँ एउटा ऐतिहासिक चाहिँ तपाईँको माइलखुट्टी, पहिलो माइलखुट्टी, माइलस्टोन हो होइन। यसले चाहिँ के गर्छ भन्दा खेलकुदमा चाहिँ मान्छेहरूले धेरै ठाउँमा धेरै कुराहरू धेरै चाहिँ विषयमा चाहिँ मान्छेहरूले योगदान दिएको हुन्छ, उनीहरूको सम्मान हुँदै आएको छ। अन्त यो देशमा चाहिँ मुलुकमा खेलाडीहरूको पनि सम्मान नभएको होइन, तर के छ भने धरानको विकासमा धरानलाई चाहिँ नेपालमा चिनाउन या विश्वमा चिनाउनका लागि खेलकुद एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको माध्यम हो र धरानको पर्यटनको विकास र यहाँको युवाहरूको विकासको लागि पनि खेलकुदले चाहिँ तपाईँको एउटा निर्णायक चाहिँ भूमिका खेल्दै आएको छ। त्यो अर्थमा चाहिँ जुन किसिमको चाहिँ कार्य चाहिँ धरानमा हुनुपर्छ खेलकुद क्षेत्रको लागि, खेलकुद भइरहेछ, प्रतियोगिता भइरहेछ या योगदान गर्नेले गरिरहेछ, तर के छ भन्दाखेरि उनीहरूको मूल्याङ्कन गर्ने र उनीहरूलाई सम्मान गर्ने कार्य अहिलेसम्म चाहिँ भइरहेको थिएन। यो स्थानीय सरकार जो हामी भन्छौँ नि, धेरै स्थानीय सरकारहरू आए, तर के छ भन्दा त्यसको ध्यान पनि चाहिँ गइरहेको थिएन।
अब हाम्रा चाहिँ खेलकुद मञ्चका अध्यक्षज्यूले त योभन्दा अगाडि पनि पटक पटक चाहिँ भन्नुभएको फुटबलको लागि पनि के छ भन्दाखेरि सामान्य चाहिँ बजेटसम्म छुटिँदैन भने अरू खेलको लागि त बजेटै छैन। अब त्यो खेलकुदमा चाहिँ ले चाहिँ जुन क्रेडिबिलिटी त धरानले पाइरहेछ, त्यो लिइरहेछ धरानले, तर यसलाई दिने भन्ने कुरो चाहिँ के छ भन्दा स्थानीय सरकारको पनि छैन। त्यो अर्थमा के छ भन्दाखेरि यस्ता कार्यक्रमहरूले चाहिँ के छ भने ती चाहिँ सरोकारवाला निकायहरूलाई होइन हामीहरूले केही गर्नुपर्छ, यसको लागि केही लगानी गर्नुपर्छ भन्ने चाहिँ एउटा दबाब पुग्छ यसले। र भोलि एउटा के छ भन्दाखेरि अब धरानमा हुनु त अरू ठाउँतिर चाहिँ स्थानीय सरकारले मात्रै होइन, निजी क्षेत्रको जस्तो उत्तम वाणिज्य सङ्घ होइन, अन्य सङ्घ सङ्गठनहरूले पनि यस्ता खेलाडीहरूलाई चाहिँ तपाईँको सम्मान गर्ने, विभिन्न क्षेत्रमा चाहिँ योगदान पुऱ्याएकाहरूलाई सम्मान गर्ने काम चाहिँ अरू ठाउँहरूमा भइरहेछ। तर यो धरानै यस्तो ठाउँ हो कि यहाँका चाहिँ त्यस्ता चाहिँ संस्था सङ्घ सङ्गठन भए तापनि, संस्था भए तापनि, स्थानीय सरकार भए तापनि त्यो भइरहेको थिएन। र खेलकुद मञ्चले ढिलै भए पनि जुन सुरुवात गरेको छ त्यसले चाहिँ एउटा नयाँ परम्पराको थालनी र चाहिँ खेलकुद क्षेत्रमा योगदान पुर्याएकाहरूलाई चाहिँ सम्मान गर्ने, पुरस्कृत गर्ने। अझ चाहिँ के छ भन्दा खेलकुद मञ्चले नयाँ प्रतिभाशालीहरूलाई पनि, यसमा त प्रतिभाशालीहरूलाई पनि पुरस्कृत गर्दैछ। त्यो चाहिँ एउटा नयाँ चाहिँ तपाईँको सुरुवात हो र यसले खेलकुद मञ्चको जुन उद्देश्य हो त्योतिर यसलाई चाहिँ बडो चाहिँ गजब ढङ्गले, निर्देशित ढङ्गले अघि बढाएको छ। र यो चाहिँ तपाईँको गतिलाई चाहिँ खेलकुद मञ्चले अघि बढाउँदै जाओस् र यो कार्यक्रम सफलतापूर्वक अघि घोषणा भएअनुसार सफलतापूर्वक सम्पन्न होस्। होइन, हामी पनि पत्रकार साथीहरू पनि सहभागी हौँ र यसलाई अलिकति त्यो दृष्टिकोणले हामी पत्रकारिता क्षेत्रबाट चाहिँ प्रोत्साहित गरौँ भन्ने चाहिँ धारणा राख्दै पुनः चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना कामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु।
धरान खेलकुद मञ्चको अभ्यास समुदाय कार्यक्रम अन्तिम अन्तिममा गएको मैले जानकारी दिइरहेको छु। कति हाम्रो मिडियाका साथीहरू जानुभयो, ठिकै छ, म एकदम व्यस्त भयो होला। र यहाँ बसिदिने साथी भने केही बेर म यहाँ फेरि बसेर आफ्नो अमूल्य समय दिनु होला म हार्दिक अनुरोध गर्दै र यस कार्यक्रमलाई अब यस कार्यक्रमको विषयमा आफ्नो मन्तव्य सँगसँगै र यो कार्यक्रमको विषयमा जानकारी गराउँदै यहाँ उपस्थित हुने सम्पूर्ण मिडियाकर्मीलाई र हाम्रो अतिथिगणहरूलाई धन्यवाद दिँदै धरान खेलकुद मञ्चका उपाध्यक्ष श्री रोशनी राईज्यूलाई दुई शब्द राख्न म हार्दिक र हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रममा विसर्जन गरिदिनु हो भने म हार्दिक अनुरोध गर्दछु।
नमस्ते भनेर आजको कार्यक्रममा गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार समकालीनहरूलाई पनि म धरान खेलकुद मञ्चको तर्फबाट नमस्कार भन्न चाहन्छु। र तपाईँहरूले हाम्रो विषयवस्तुको बारेमा त जानकारी पाइ नै सक्नुभएको छ। आशा छ तपाईँहरूले राम्रोसँग समाचार लेखिदिनुहुन्छ होला। विशेष गरी मिडियाको यति धेरै पावर हुन्छ कि मिडियाले नै हरेक कुरा हामीलाई प्रस्तुत गरिदियो भने चाहिँ प्रचार प्रसार हामीले पम्पलेट टालेर होर्डिङ बोर्ड टालेर भन्दा पनि तपाईँहरूको त्यो लेख्ने कलामा त्यस्तो अब हुन्छ नि, कलममा कति शक्ति हुन्छ, तपाईँहरूको लेख्ने कति शक्ति हुन्छ या हामीले कसरी तपाईँहरूले चाहिँ हामीलाई हाइलाइट गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूमै डिपेन्ड हुन्छ। र हामी धरान खेलकुद मञ्चको तर्फबाट हाम्रो निमन्त्रणा स्वीकार गर्दै तपाईँहरू आइदिनु भयो, त्यसको लागि हामी फेरि सम्पूर्ण टिमलाई टिमको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि तपाईँहरूको 100% योगदान दिनुहोला। 18 गते पनि आइदिनु होला, त्यस्तै समाचार छापिदिनु होला र भावी दिनमा पनि तपाईँहरूले चाहिँ धरान खेलकुद मञ्चलाई सधैँ साथ सपोर्ट गरिदिनु होला भन्दै कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रम चाहिँ यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु।